युवाहरू उर्जनशील भनेर मैले किन भन्छु भने हरेक व्यक्ति कुनै न कुनै कुराको धनी हुन्छ कि कुनै न कुनै कुराको चाहिँ नि धन हुन्छ त्यो व्यक्तिमा। शारीरिक तन्दुरुस्त भएको व्यक्तिमा बलको धन हुन्छ, कोहीमा विद्याको धन हुन्छ, कोहीमा धनकै धन हुन्छ, व्यापारी गर्नेहरू। युवाहरूमा चाहिँ नि के छ भने समय र ऊर्जाको चाहिँ नि धनी हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण युवाले त्यो आफ्नो धनलाई कसरी चाहिँ नि खर्चिन्छ, आफूमा भएको समय र आफूमा भएको ऊर्जालाई उसले कसरी खर्चिन्छ भन्नेले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यदि युवाले आफ्नो ऊर्जा, युवा अवस्थामा आफ्नो ऊर्जा र आफ्नो धनलाई सही ढङ्गबाट खर्चिन सकेन, त्यसलाई प्रोडक्टिभली युज गर्न सकेन भने जसरी धनी मान्छेको धन जान टाइम लाग्दैन, युवाको एनर्जी र समय जान पनि कुनै टाइम लाग्दैन। त्यसकारण युवाहरू असाध्यै सचेत हुनुपर्छ कि आफूमा भएको यो धनलाई कसरी प्रोडक्टिभली युज गर्ने। हामीले आदर्शको कुराहरू गर्न सक्छौँ, त्यो गर्नु पनि पर्छ, किनकि आदर्शको कुराहरूले हामीलाई ऊर्जा दिन्छ, हामीलाई मोटिभेट गर्छ। तर आदर्शले खालि वास्तविकताको चित्रण चाहिँ नि गर्दैन। वास्तविकता र आदर्श भनेको दुईटा बेग्ला बेग्लै चिजहरू हो। त्यो भनेको मतलब समाज र राष्ट्रमा आदर्शवादी आदर्शको कुराहरू, आदर्शका गीत सङ्गीतहरू, आदर्शका कविताहरू, आदर्शका चाहिँ नि मोटिभेट हुने भाषणहरू, वचनहरू, उपदेशहरूको खाँचो नहुने भन्ने होइन, त्यो सबैको खाँचो छ। तर भित्री रूपमा हामीले वास्तविक मनन गर्नुपर्ने चाहिँ नि हाम्रो धरातलीय यथार्थ के हो त? किनकि जबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई मनन गर्दैनौँ तबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई परिवर्तन नै गर्न सक्दैनौँ। आफ्नो धरातलीय यथार्थ के हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हो, सगरमाथा जत्रो हाम्रो शिर छ, तराईको फाँट जत्रो हाम्रो छाती छ, तराईमा चाहिँ मेहनत गऱ्यो भने सुन यहीँ उम्रिन्छ, त्यो सबै अवश्य पनि हामीले भन्न सक्छौँ। तर वास्तविकता यो पनि हो कि एसियाको सबैभन्दा गरिब मुलुक नेपाल हो, सबैभन्दा कमजोर मुलुक नेपाल हो। र अन्तर्राष्ट्रिय क्षेत्रमा तितो सत्य के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत त हुन्छ हुन्छ, त्यो तितो सत्य हो। र त्यही हैसियतभित्र रहेर आफूलाई त्यो धरातलबाट कसरी उन्नति गर्न सकिन्छ त, योभन्दा माथि हामी कसरी उठ्न सक्छौँ त? धरातल यथार्थ त यही हो, हामी गरिब छौँ, हामी कमजोर छौँ, अन्य अरू मुलुकको दाँजोमा चाहिँ नि हाम्रो हैसियत बेग्लै छ। वर्ल्ड वाइडको दाँजोमा कुरा छोडिदिनुहोस्, यही साउथ एसियाको दाँजोमा पनि हाम्रो परिस्थिति र स्थिति चाहिँ नि अर्कै छ, हाम्रो वास्तविकता अर्कै छ। त्यो हामीले मनन गर्नै पर्छ, विशेष गरिकन युवाहरूले त गर्नै पर्छ। युवाहरूले त आफ्नो वास्तविकता के हो, हाम्रो चुनौती के हो, हाम्रो समस्या के हो, कस्तो किसिमको दलदलमा हामी फसेको छौँ भन्ने तपाईँहरूले मनन नगर्ने हो भने तपाईँ त्यो दलदलबाट कसरी निस्कन सक्नुहुन्छ? त्यो दलदलबाट निस्किनुको लागि हो चाहिन्छ प्रेरणादायक कुराहरू चाहिन्छ, आदर्शका कुराहरू चाहिन्छ, जसले तपाईँलाई चाहिँ नि जीवित राखिरहन सकोस्, अगाडि बढिरहन सकोस्, तपाईँको मनस्थितिलाई चाहिँ नि सफा राखिरहन सकोस्, त्यो त अवश्य पनि चाहिन्छ। तर वास्तविकता के हो भने दलदलबाट त तपाईँलाई माथि उठ्नु छ, तपाईँ त दलदलमा त हुनुहुन्छ। युवाहरूको ऊर्जा बिना, युवाहरूको सहभागिता बिना यदि हामीले कुनै पनि व्यवस्था चेन्ज गर्न चाहन्छौँ, कुनै पनि अवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ भने उहाँहरूको एकबद्धता र उहाँहरूको चाहिँ नि इच्छा र चाहना बगैर चाहिँ नि कुनै पनि कुरा हुन सक्दैन। तर विडम्बना के छ भने हाम्रो मुलुकबाट यस्ता युवाहरू चाहिँ नि पराई देश जाँदैछन् र त्यसलाई पनि म एकदमै दोष चाहिँ नि म दिँदिनँ, किनकि त्यो परिस्थिति त युवा स्वयंले सिर्जना गरेको होइन नि। त्यो परिस्थिति त हाम्रो राष्ट्रले, हाम्रो राष्ट्रको वातावरणले, हाम्रो सामाजिक आर्थिक अवस्थाले सिर्जना गरेको कुरा हो। र युवा अवस्थामा युवाले त कता न कता आफ्नो लागि त सोचिहाल्छ, खालि आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ नि एउटा भर्खर जीवनमा चाहिँ नि अगाडि बढ्न लागेको, पाइला उठाउन लागेको युवाले सोचेर आफ्नो जिन्दगी कतै पुगेन भने भोलि गएर त्यही राष्ट्र र समाजले उसलाई पुछ्ने पनि छैन, गर्ने पनि छैन। त्यसकारण एउटा युवाले त आफ्नो थालनीको बिन्दुमा त उसले अवश्य पनि सोध्छ कि म आफू कसरी मजबुत हुन सक्छु, म आफू कसरी सक्षम हुन सक्छु। समाज र राष्ट्रलाई गर्ने भनेको कुरा त तपाईँ स्वयं चाहिँ नि सक्षम र बलियो भइसकेपछि हो नि। खस्न लागेको व्यक्तिलाई तपाईँले हात तब मात्रै दिन सक्नुहुन्छ यदि तपाईँ आफू उभिएको धरातल मजबुत छ भने। तपाईँ आफै कमजोर धरातलमा उभिनुहुन्छ भने तपाईँले खस्न लागेको व्यक्तिलाई हात कसरी दिनुहुन्छ? तपाईँहरू दुवैजना चाहिँ तल जानुहुन्छ। त्यस कारण एउटा युवाले त आफ्नो त्यो पर्सपेक्टिभबाट सोचि नै हाल्छ। त्यसैले मैले भने कि युवाले नयाँ सम्भावनाको लागि कतै जान्छ, नयाँ सम्भावनाको खोजी गर्छ, आफ्नो परिवेश आफ्नो राष्ट्रमा त्यो सम्भावना उसले चाहँदा चाहँदै खोज्दा खोज्दै पनि पाउँदैन भने त युवा त उम्किन्छ नै।